बढिसक्यो। अब गभर्नर पनि सेफ ल्यान्डिङ भयो क्या। यदि बजार बढ्दै नबढे भए त्यही क्यापले बढेन क्यापले बढेन भन्थे, अब क्याप नहटाइकन बजार बढेपछि अब खोलिदियो भने पनि गभर्नर पनि सेफ साइड, अब खोलिदिन सक्छ उसले।
अब नवराज दाई, अब ल मानौ 15-20 को यो एक मिनट, 15-20 को क्याप हटाइदिएन भने बजार साइडवेजमा जाँदैन हो, बजार बुल रनमै हो।
अनि क्याप हटाउने शर्तमा चाहिँ बढेको हो कि?
हेर्नुहोस्, यो बजार भन्ने चिज नि जब एउटा किन्ने माहौल चल्छ नि, यस्तो माहौलमा तपाईँ जति म्यानिपुलेट गर्न खोज्नुहोस्, जति खराब समाचार ल्याउनुहोस्, जति भ्रम छर्नुहोस्, अगाडि बढेपछि बढ्छ। घट्ने बेलामा तपाईँ ए यो बजारलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, यो हुन्छ त्यो हुन्छ, जे जे भन्नुहोस्, जति पोजिटिभ समाचार ल्याउनुहोस्, केही पनि हुनेवाला छैन। अब त्यो क्याप हटेन भने पनि हाम्रो विष्णु पौडेल आयो, हाम्रो विष्णु पौडेल जिन्दाबाद भन्छन्, कुदाउँछ।
अब नवराज दाई एउटा म सोध्छु ल।
एउटा कुरा भन्नु नवराज सर, तपाईँ एउटा कुरा भन्नु ल। त्यसो भए त्यो 4-12 को चाहिँ जो हामीले उ नगर्नु पर्यो भए त्यो मार्केट 1800सम्म पुग्थ्यो, 3200को बजार 1800 पुग्थ्यो तपाईँलाई लाग्छ?
होइन, त्यो यस्तो हुन्थ्यो, त्यो नपुग्न सक्थ्यो। त्यो नपुग्न कसरी सक्थ्यो भने जुन यो ठुल्ठुलो यो पब्लिक होल्डिङहरू जस्तो भनेको अलि यो ठुल्ठुलो किताहरू सप्लाई नआउन सक्थ्यो, जसले चाहिँ त्यो ब्याङ्कबाट दुई चारजना थियो नि त अर्बौँ खर्बौँ लिनेवाला त, अनि त्यो अर्बौँ खर्बौँ लोन लिनेवालाको चाहिँ त्यो ब्याङ्कका सिइओ, त्यहाँको ब्याङ्कका मालिकहरूसँग कनेक्सन हुन्थ्यो कि प्रफिट बाँड्ने गरी ब्याङ्कका पैसा भट्टाभट्टी लगानी गर्ने, ब्याङ्कमा जति पैसा थुप्रियो उनीहरूलाई लगानी गर्नुहोस्, लगेर लगानी गर्नुहोस् भन्यो, अनि लगानी गर्छन्, आएको प्रफिट ट्याक्क लगेर आदि आदि बनाउँछन्।
ओ।
त्यो धन्दा त अहिले सबभन्दा ठुलो घाटा त त्यो 4-12 अथवा त्यो लोनको क्यापले गर्दा त ब्याङ्कका मालिकहरूलाई परेको छ नि, लगानीकर्तालाई भन्दा बढी त। अब यो कुरा कहाँबाट कहाँ पुग्छ, उसै त्यहाँ अन्तर्वार्ता आएको देख्नुहुन्न, त्यो तपाईँहरूले सुन्नु भएन। घरमा सुतेकै ठाउँमा ब्याङ्क पैसा पुर्याउन आउँछ? अहिलेसम्म तपाईँ हामी यहाँ भएका मध्ये कसैलाई घरमा सुतेको ठाउँमा ब्याङ्कले पैसा पुर्याउन आएको छ? छ भने भन्नुहोस् त मेरो अगाडि आएर।
यो कुरा त्यही हो कि नवराज दाजुको कुरालाई म काटिनँ होइन। म एउटा कुरा भन्छु, सेयर मार्केटमा कारोबार गर्ने मान्छेले जस्तोसुकै फन्डामेन्टल स्ट्रङ कम्पनी होस्, एक लेभलमा पुगेपछि बेच्नै पर्छ है। त्यसले चाहिँ लङ टर्म होल्ड गर्छु भनेर चाहिँ त्यसले धेरै नाफा गर्न सक्दैन है। त्यो कुरा चाहिँ मैले सिकेको कुरा हो अहिलेसम्म चाहिँ कारोबार।
होइन, यहाँ त यस्तो हुन्छ क्या, यहाँ कस्तो हुन्छ भने त्यो अहिले सबैजनाले चाहिँ यहाँ खालि ओल्ड is gold भनेर मात्र सम्झेका छन् कि, तर त्यो 3200 होस्, 2500 होस्, 2800 होस्, इभन जुनसुकै बेलामा पनि त्यो मेरो त्यो मैले कुनै पनि स्ट्याटस डिलिट गरेको छैन। मेरो फेसबुकमा हेऱ्यो भने मैले आज प्रफिट बुक गरेँ पनि लेखिदिएको छु, फेरि के अरे गोल्डमेल गरौँ भनेर पनि लेखिदिएको छु, आज प्रफिट बुक गर्ने किन्दै बेच्दै आएको प्रफिटलाई चाहिँ बुक गरेर फेरि अर्कोमा लगाइहालौँ है, पैसालाई त्यत्तिकै नराखौँ भनेर पनि लेखिदिएको छु। तर यहाँ कस्तो हो भने अलिकति बजार घट्यो अथवा घरमा स्वास्नीले निहुँ खोजिदियो अथवा बुढोले कुट्यो भने चाहिँ अनि यहाँ त होइन ओल्ड is gold भन्ने भन्यो, फ्रस्ट्रेसन पोख्यो, मलाई केही मतलब छैन। हेर्नुहोस्, 3200मै होल्ड गर्ने पनि 3200बाट बजार घट्दै गर्दा हाम्रो बजार नेचुरल्ली घटेको थिएन। यो विभिन्न बाधा अवरोध, यो दुनियाँ दिवाना, यो अन्तर्राष्ट्रिय असर पनि परेको थियो, कता युद्ध घोषणा हुने, के पेट्रोलको भाउ बढ्ने, त्यसपछि यो नीतिहरू अब माइक्रो फाइनेन्समा क्याप लगाइदिने, अनि ठुल्ठुलो सेयरहरू फेरि सप्लाईमा आउने, ब्याङ्कहरूले कारोबार गर्न नपाउने, यो धेरै कारणहरूले गर्दा च्यापेर झरेको बजार हो नि त। नेचुरल्ली झरेको बजार बुल सकिने बेला भएको थिएन। अब यो च्यापेर झारेको बजार भनेको अब उफ्रिएको छ। अब यो अहिलेको उफ्राइ चाहिँ पहिलाको जस्तो त्यो हुन्छ नि अनियन्त्रित भएर उफ्रिएको छैन क्या, अहिले चाहिँ अलिकति व्यवस्थित भएर इन्ट्राडेमा भए पनि करेक्सन आउँदै माथि जाँदै गरेको छ भनेको अलिकति दिगो रूपले जानलाई फन्डामेन्टल स्टकहरू पनि राम्रोसँग चलेका छन्। यसरी चल्दै गर्दा बजार वात्तै चाहिँ झर्दैन, झऱ्यो भने बिस्तारै बिस्तारै झर्ने हो, पहिलाको जस्तो वात्तै बजार चाहिँ झर्दैन। यही तरिकाले माथि गयो भने फेरि बजार माथि गएर स्टेबल पनि हुन्छ कि। पहिलाको जस्तो त्यो पहिला त्यो 2500देखि 3200सम्मको ए ल यो 200को फाइनेन्स 3000 पुग्छ अरे, अथवा 200को हाइड्रो चाहिँ अब 1200 1500 हो, त्यो काम नलाग्ने कम्पनीहरू यति पुग्छ उति पुग्छ भन्ने त्यो छैन नि त। अहिले फन्डामेन्टल मान्छेले हेरेर किनेको छ कि, अनि प्रफिट बुक गर्दै गर्दा पनि इन्ट्राडेमा करेक्सन आएर एउटामा बेचेर प्रफिट बुक गरेको छ भने अर्कोमा लगेर किनिहालेको छ। यो गर्दा केही न केही हेरेको पनि छ र मान्छे पहिलाको जस्तो अब 300 पर कितामै 300 400 आउला भनेर बस्दैन के, थोरै प्रफिट आउने बित्तिकै बुक गरिहाल्छ अनि अर्कोमा लगानी गर्छ। त्यो गर्दा बजार दिगो रूपमा इन्डेक्स माथि बस्न सक्छ कि, अलिकति माथि माथि जान्छ। ओ लक्ष्मी दाई, के हो कुरो?
अनि लक्ष्मण सर अघि कुरा गर्दै हुनुहुन्थ्यो, अझै चाहिँ माथिल्लो चाहिँ एउटा करेक्सन आउने पोइन्ट आइपुगेको छैन। तपाईँले हेरेर करेक्सन आउने पोइन्ट चाहिँ कहाँ होला भन्नुहोस् त?
पोइन्ट भन्दा पनि अब बजारमा जुन स्ट्रेन्थले गइरहेछ नि त्यो अब भ्वाक्क जाने, यति लामो गएको बजार यसरी भ्वाक्क खस्दैन के, मोमेन्टम लुज गरेको त देखिन्छ नि। तपाईँको 100को स्पिड 80, ल 80, 50, 60, 70को स्पिडमा गएको गाडी झ्याप्पै ब्रेक लगाएर झ्याप्पै ठाउँको ठाउँ रोकिन्छ, रोकिँदैन नि। गियर डाउन हुन्छ, ब्रेक हान्छ, फेरि गियर डाउन हुन्छ, ब्रेक हान्छ, परैदेखि ब्रेक हान्छ, होइन? हाइवेमा 100को स्पिडमा गुडेको, अहिलेको त स्पिड 90 पुगेको हो नि, 90 स्पिड पुगेको गाडी, 90को स्पिडमा पुगेको गाडी भ्वाक्कै ब्रेक लगाएर झट्टै रोकिँदैन नि ठाउँको ठाउँ। तपाईँको 200-300 मिटर परैदेखि रोक्नुपर्छ त, झ्याम्मै ठाउँको ठाउँ त रोकिँदैन नि। 200-300 मिटर परैबाट ब्रेक हान्दै गियर डाउन गर्दै ब्रेक हान्दै गियर डाउन गर्दै गर्छ त गाडीले, बुझ्नु न कुरो त्यसरी।
अनि तपाईँकै त्यो चापाटी लिएर भन्नुपर्दा अस्ति मन्डेको र आजको क्यान्डललाई हेर्दाखेरि चाहिँ गाडी चाहिँ त्यो स्पिडको गाडीले चाहिँ ब्रेक हान्यो है, रोक्न खोज्यो भन्ने चाहिँ बुझ्ने कि नबुझ्ने?
झ्याप्पै। हजुर।
अस्ति मन्डेको र आजको क्यान्डललाई हेरेर गाडी चाहिँ स्पिडमा थियो, अब चाहिँ ब्रेक हान्यो है भनेर बुझ्ने कि नबुझ्ने?
नबुझ्ने सर, घुम्तीनेर आइपुग्दाखेरि हल्का स्लो डाउन गरेर यसो हेरेर अनि त्यसपछि फेरि तेर्सो बाटो आएपछि कुद्छ भनेर बुझ्ने।
हो, त्यही हो, सही सरले भने जस्तै हो।
यो चाहिँ यस्तो हो क्या, अब गाडीमा मान्छे लोड गरेपछि त बिच बिचमा स्टेसनमा त पुराना मान्छे ओह्राल्नु पर्यो, नयाँ मान्छेलाई आउनुहोस् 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 भनेर बोलाएर चढाउनु पर्यो, त्यही होइन लक्ष्मी दाई?
अब भोलि हेरेपछि
सही भन्नुभयो नटराज सर।
भोलि थाहा हुन्छ के, भोलि हेरेपछि थाहा हुन्छ। अब गाडी चाहिँ भोलि लगभग यसो अन्दाज हुन्छ, 100% त्यस्तो भन्ने कुरो त हुँदैन मार्केटमा।
होइन, भोलि हेरेपछि थाहा हुन्छ कि भोलि 5 बजेपछि थाहा हुन्छ, मौद्रिक नीति आएपछि के हो कुरो, त्यो प्रश्न भन्नु।
अनि सबै कुरो थाहा रहेछ त, त्यो सोध्नै जरुरी भएन त त्यो त।
हेरौँ न भोलि हेरौँ न।
होइन,
चाट्न नआउनु त सर, नचाट्नु हामीलाई त्यसरी।
5 बजे त्यही त, त्यही त, भोलि 5 बजेपछि स्योर थाहा हुन्छ भन्ने मान्छेलाई चाहिँ नसोधेको राम्रो।
एक दिन दुई दिन हो को लागि होइन नि त यो बजार, यो एक दिन दुई दिनमा आएको हो। मैले कहिलेदेखि भनेको तपाईँको असार महिना त पुरै लिइसक्यो हेर्नु, जे मौद्रिक नीतिदेखि पछाडिदेखि भनेको बजारमा एउटा स्विङ अझै बाँकी छ। मौद्रिक बजेट पछि आएको करेक्सन, बजेटको करेक्सन पछि त्यो करेक्सन पछि नै अब अझै एउटा स्विङ पेन्डिङ छ नेप्सेमा भन्ने मान्छे मै हो हेर्नुहोस्।
अनि लक्ष्मी दाइ,
लक्ष्मी दाई, एउटा कुरा सिधा भन्नुहोस्, अहिलेको यो मौद्रिक नीतिमा माइक्रो फाइनेन्सको बोनसमा ल्याएको लाएको त्यो क्याप चलाउने सम्भावना कतिको छ, सिधा भन्नुहोस्।
त्यो मलाई त्यो थाहा छैन, त्यो नीतिगत कुरामा मेरो पहुँच छैन होइन। लगभग मैले 2400को त म जहिले पनि हेर्नुहोस् थोरै भन्छु, अनुमान गर्ने विभिन्न तर्क हुन्छ, कसैले फिबोनाची तान्छन्, कसैले के गर्छन्। बजेट पछि मलाई साथीभाइले सोद्धाखेरि क्लब हाउसमै मलाई दिन तिथि मिति कसले सोधे थाहा छैन, कम्तीमा पनि असार जेठ 15देखि साउन 15को बिचमा मैले 400 अङ्कको स्विङ एक्सपेक्ट आशा गरेको छु भनेर मैले एकपल्ट दुईपल्ट चाहिँ भनेको हो सरहरू, त्यो कुरो मैले भनेको हो। यो असार 15 साउन 15 डेढ दुई महिनामा, डेढदेखि दुई महिनामा 400 पोइन्ट मिनिमम। त्यसको रिफरेन्स चाहिँ के थियो भने केलाई आधार लिएर भनेको भन्दाखेरि अघिल्लो वर्ष पनि बजेटदेखि मौद्रिक नीतिसम्म 400 अङ्कको वृद्धि रहेछ होइन। मैले त्यही कुरा सरकार परिवर्तन भइसकेको थिएन त्यो कुरो गर्दै गर्दा, र त्यो कुरो यो गरे 2400सम्मको बजार आशा गरिएको थियो। पोहोर 1800को लाइनमै थियो बजेट आउँदा नेप्से, र त्यहाँबाट हामी 2200 कटेका थियौँ भने 400 अङ्कको स्विङ त खाएको हामीले पोहोर पनि। यसपालि पनि नयाँ ठुलो कुरो भएको केही पनि छैन। तपाईँलाई त्यस्तो लागेको हो, यो कुरो अगाडि नै देखिसकिएको थियो। पोहोर 1800मै बजेट आएको थियो, यसपालि 2000 माथि बजेट आयो। 2000 माथि बजेट आउँदाखेरि त्यहाँबाट 400 आयो, यहाँबाट 400 आयो, उयो अहिले ठ्याक्क उही लेभल छ कुरो। तपाईँलाई यहाँ बढी हाउगुजी भएको मात्रै हो। यो कुरो एक डेढ महिना अगाडि मैले पनि भने हो, तपाईँहरूलाई पनि सुने हो, होइन भने को आऊ लु।
नवराज दाजुले त्यो लघुवित्तको चाहिँ क्याप हट्छ सम्बन्धमा यसो भन्न खोज्नु भए जस्तो गर्नुभयो। यसो मेरो कानमा आइपुगेको चाहिँ लघुवित्तको चाहिँ सिआर मेन्टेन हुने जतिको चाहिँ क्याप हट्ने लाइनको कुरो सुन्यो, के होला दाजु?
खै मलाई त थाहा छैन, त्यही भएर मैले त लक्ष्मी दाईलाई सोधेँ।
म झन् त्यस्ता कुराको पछि लाग्दिनँ कि मलाई थाहा हुँदैन कुरो। म भुइँ मान्छे हो कि रुख मान्छे हो थाहा छैन, अब थाहा छैन। तर यो यतिको यो लेभलको इन्क्रिमेन्ट बजारको चाहिँ अनुमान गरिएको थियो। साथीहरू तपाईँहरू चाहे मान्नुहोस् चाहे नमान्नुहोस् होइन, यो कुरो तपाईँहरूले कतिको पत्याउनु भयो कि पत्याउनु भएन। मुला सागहरूले मलाई उडाए, एक लेभलसम्म उडाए, तर तिनीहरूले उडाए पनि आजको दिनमा तिनीहरू नै लक्ष्मी दाई नमस्कार, तपाईँले भनेको मिलो त भन्छन्।
लम्पसार लम्पसार पारेर ढोक गरे भन्न आइपुग्छन् होइन दाइ?
पहिला यो लक्ष्मीले के गर्यो, यो लक्ष्मी सरलाई फलो गर्दाखेरि पैसा कमाइछ भन्थे, यो पनि होइन रहेछ भन्थे। आज हामीले नचिनेकै रहेछौँ, हामीले ढुङ्गो र शालिग्राम चिनेनौँ होइन।
त्यति मात्र हो र लक्ष्मी बोको बुल भनेर रोम पनि चलाए भन्नु न।
लक्ष्मीको बुल होइन बोको हो, लक्ष्मीको बुल धोको हो, धोको हो भनेर रुमै चलाएछन् केटाहरूले। पछि ल ल होइन हामीले चिनेनछौँ मान्छे भन्नसम्म आए क्या पछि। त्यो नै ठुलो कुरो हो, मान्छेले वास्तवमा चिने नि त, ढिलो चिने पनि केही हुँदैन।
न न न नवराज दाईले त कडा कडा स्ट्याटस हाल्नुहुन्छ अब के अरे फेसबुकमा। लास्टै घोचेर मलाई यसो हेर्छु, पढ्छु, हाँस्छु होइन। क्या कति कडा स्ट्याटस लेख्न सक्नुभएको हो नवराज दाई, म त सक्दिनँ यार। सक सक धेरै सक भएर हो कि
खास त्यो फेसबुकको स्ट्याटस कडा हो कि
दाई, च्वास घोच्ने घोच्ने गरिदियो भने त्यसलाई कडा भन्नुपर्छ भन्ने मान्यता।
होइन, मैले फेसबुक चलाउने हाम्रो नवराज दाइले गर्दा हो। यो पत्रिकाले भन्दा समाचार पहिला नवराज दाइले लेख्नुहुन्छ, त्यही भएर म फेसबुक चलाउँछु।
होइन, त्यो स्ट्याटस कडा र नरम भन्छन्। मैले आजसम्म कस्तोलाई कडा भन्छ कस्तोलाई नरम भन्छ छुट्याउन त छाम्नै सकिनँ क्या।
मैले भन्न खोजेको चाहिँ के अरे, अब त्यो यसो रङ्गको कुरा स्ट्याटस चाहिँ एकदम के मनमा चस्स घोच्ने त्यो त्यही मान्छेहरूले त हो नि त। ती मान्छेहरू त ब्लकमा होलान्, यताउता होलान् होइन। साथीभाइले स्क्रिनसट गरेर पठाइदिए भेट्लान् पढ्लान् होइन। आइराखेका हुन्छन् कि कच्चा कच्चा होइन। मजा हेर्न चाहिँ मजा लाग्छ। कमेन्ट समेन्ट चाहिँ म गर्दिनँ, हेर्छु मात्रै होइन। त्यो टुच्च टुच्च।
त्यस्तो चाहिँ नलेखा भए पनि हुन्थ्यो क्या। कुकुरलाई मालिकलाई टोकेछ, मालिकले कुकुरलाई लखटेछ, त्यस्ता त्यस्ता कुरा किन लेखिरहनु।
अनि हामीले कथा लेख्न पाइँदैन लक्ष्मी दाई, कथा लेखेको
त्यस्तो पनि कथा हुन्छ। कथा त एकादेशमा पो हुन्छ, क्लब हाउसमा हुन्छ कथा, एकादेशमा पो लेख्नुपर्छ त।
लेखेको छु त, खै क्लब हाउस हो कि के जाति भनेर लेखेको छु त।
ओ भूदीप दाजु, तपाईँको नामै भूदीप हो कि के हो भन्नुहोस्?
यो नवराज सरले त्यस्तो लेखेको के हाम्रो अरुण सरलाई चाहिँ बल्ल भने कसैले के हो कहाँ कुरो मैले बुझिनँ।
हजुर दाइ, दाइ नमस्ते दाइ, लक्ष्मी दाइ।
तपाईँको नामै भूदीप हो?
हजुर दाइ, भूदीप श्रेष्ठ।
मैले उता खोजेको भेटिनँ भूदीप भनेर।
कहाँ खोज्नुभयो दाइ?
म्यासेज गरेको भन्नुभएको थियो, अनि त्यही भएर यता के म्यासेज रहेछ भनेर खोजेको भेटिनँ।
त्यसमा मदिगर्मी बलराम भनेर होला हेर्नु त।
बलराम।
हजुर, मेरो बाले राखेको भूदीप दाई, मेरो बाजेले राखेको बलराम।
आज सबैको बोली एक दिनको करेक्सनले खाइदिए जस्तो छ।
ल लक्ष्मी दाई, तपाईँलाई मैले एउटा चिज पठाइदिएको छु। मैले त्यो मान्छेलाई कति अगाडि भनेर रहेछ तेरो यो हालत हुन्छ भनेर। ल त्यो पढ्नुहोस् अनि मलाई भन्नुहोस्। सुन्नुभयो?
ल भइगयो।
ल मैले त्यति अगाडि भनेको अहिले ठ्याक्कै मैले जे भने त्यही भयो कि भन्नु लक्ष्मी दाई, ल भन्नुहोस्। हामी पनि चिन्छौँ क्या लक्ष्मी दाई, को मान्छे कस्तो, कसलाई कतिसम्म दनक दिनुपर्छ, कसलाई दिनु हुँदैन, कसले दिएको दनक सहनुपर्छ भन्ने थाहा छ क्या लक्ष्मी दाई अलिअलि। अनि लक्ष्मी दाई त्यो एउटा कुन चाहिँ इन्सुरेन्सको सुन्दरी हाकिमनी त के हिनामिनामा परिचित त के हो कुरो?
ठुलो इन्सुरेन्सको।
अँ, एउटा एकजना एकदम राम्री हाकिमनी बनाएको थिइन् नि, ए यङ आयो लिडरसिपमा भने।
रिइन्सुरेन्सको।
HRL।
खै मान्छेलाई त पैसा पनि कति नपुग्या हो, जति भए पनि किन नपुग्या हो।
ल तपाईँलाई पठाइदिएँ मैले।
यो माइक्रो फाइनेन्समा चाहिँ कति पर्सेन्ट बिलो एबभले चाहिँ सिएआर मेन्टेन गरे हुन्छ नमराज सर, लक्ष्मी सर, सरहरूलाई थाहा छ?
मलाई थाहा छैन है, माइक्रोको कार सार हुन्छ कि हुँदैन मलाई थाहा छैन।
मैले राष्ट्र ब्याङ्ककोमा पनि खोजेँ, भेट्नै सकिनँ।
माइक्रोमा कार हुन्छ र खै मलाई नि आइडिया भएन।
खोइ त्यस्तै सुन्यो। त्यसमा चाहिँ अब।
भनेपछि माइक्रोवाला चाहिँ सधैँ भाडाको गाडीमा मात्रै चढ्ने, आफ्नो कार हुँदैन के कुरो?
लक्ष्मी दाई, आज एउटा ठुलो सङ्कटबाट चाहिँ जोगिएको होइन त? आजको प्लेनले ठुलो सङ्कटबाट जोगाएको होइन त आज?
के भयो, मान्छे मरे कि बाँचे?
मान्छे त्यो 18जना त मरे, त्यो एउटा पाइलटलाई निकाले पनि। तपाईँको मैले भन्न खोजेको एक मिनट मात्र बढी उडेर खस्या भए आज हालत के हुन्थ्यो होला भन्नु त? यो कोटेश्वर नरेफाट त सबै सिद्धिन्थ्यो त आज।
त्यही त, घरहरूमा पऱ्यो भए।
त्यहाँबाट अनि एक मिनट जति अगाडि बढ्यो भए त सिधै अनि त्यो घना बस्तीको बिचमा परिहाल्थ्यो। अनि त्यहाँ त अनि सखापै आज भद्रगोलै हुन्थ्यो नि। हाम्रा भीमसेनलाई फेरि आज पनि पसिना आयो रे 12:45 देखि। अब के हुने हो अर्को फेरि?
अर्को त यो भीमसेनलाई पसिना आयो, राजा आउँछन् भन्दैछ नि त मार्केटमा मान्छेहरू, के कुरो?
को बोले हो सुनिएन, अलि बुझ्ने गरी बोल्नुहोस् है।
होइन दाजु, यो भीमसेनलाई चाहिँ पसिना आयो, अब चाहिँ राजा आउँछन् भन्दैछ नि त एक थरी मान्छेहरू, के हो कुरो?
ओ हरि सर, ल माथि आउनुहोस्, अब तपाईँका कानुनी कुरा सुनौ। यहाँ कानुनी कुरा नसुनेको धेरै भयो। के छ कसो छ, ल आउनुहोस् माथि।
हजुर हजुर, ठिकै छ हजुर।
के छ सर नयाँ नौलो अपडेट? खोइ धेरै भयो आजकल त सँगै कुराकानी नभएको पनि। कता हुँदै हुनुहुन्छ, के कता हराउनु भयो?
यतै छु, केही यसो यो क्षेत्रमा सुशासन कायम गर्न सकिन्छ कि भनेर प्रयासरत छु। गाह्रै छ हजुर।
यो हरि सर, त्यो अस्ति एउटा हल्ला फिजाएको थियो नि, त्यो सेभनले के 15-20 जनालाई के चिठी काट्यो अरे कता सामाजिक सञ्जालमा बोले भनेर के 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 भनेर, यो आफै यो चर्चामा आउन त्यो फैलाएका हुन् कि?
त्यो चाहिँ यसो हो, त्यो चाहिँ के हो भने हामी 6-7 जना, कति 8 जना हो के अरे डेलिगेसनमा गएको थियौँ। हाम्रो त्यहाँ 2-3 घन्टा छलफल भयो। छलफल हुँदाखेरि मैले के भने तपाईँहरू आफूलाई के अरे कानुनले दिएको अधिकार त युज गर्नुहुन्न। अब के अरे के भइरहेछ, कसो भइरहेछ मोनिटर गर्नुहोस्। कमसेकम 100वटा ब्रोकर छन्, तिनीहरूले टाइममा पेमेन्ट पाएको छन् कि छैनन्, उनीहरूले आफूले दिएको छन् कि छैनन्। अब 25 दिनको महिना हुन्छ, वर्किङ डे 24-25 दिन हुन्छ, एक दिनमा 4वटा ब्रोकर कहाँ एउटा यसो अनुगमन टोली बनाउनुहोस्। अब कसले के गर्छ यसो अनुगमन गर्नुहोस् भन्ने कुरो तपाईँको मैले गरेको। अब त्यो अनुसार केही मान्छेलाई फोन चाहिँ गरेको हो रहेछ, तपाईँलाई चिठी काटौँ कि सुध्रिनुहुन्छ भनेर ऊ भएछ। तपाईँको फोन चाहिँ आयो रे। अब विशेष गरी हाम्रै ऊ के भन्छ गुरुबा तिलक कोइरालालाई चाहिँ आएछ। अनि उहाँले
ए तिल्ते हावा, त्यो पागलको त कुरै नगर्नुहोस्, त्यसले त जे पनि भन्छ जे पनि लेख्छ, त्यसका त कुरा नगर्नुहोस्, त्योभन्दा अरूको मात्रै कुरा गर्नुहोस्।
अनि क्लब हाउसमा त कसैले पनि भनेन नि त मलाई चिठी आयो फोन आयो भनेर फेरि।
अहिलेसम्म त्यो चिठी आयो चिठी काटो भनेर सुनेको चाहिँ तिलक कोइरालाले भनेको सुने मात्रै हो, अरू कसैले भनेको सुनिएन क्या।
भन्नुपर्ने।
त्यही भएर मैले सोधेँ क्या त।
होइन, यसो हो, त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो दिन भएको के रहेछ भन्दा 12 बजेतिर 53 पोइन्टले मार्केट बढेछ, त्यसपछि धेरै उम्लियो भने पोखिन्छ भनेर उहाँले लेख्नु भएछ। अनि मैले पनि कमेन्ट चाहिँ के गरेँ भने अब यो धेरै उम्लिएर पोखिएको होइन, त्यो जमानादेखि गुम्सिएको अलिकति यसो के हुन खोजेको हो भने त्यतिखेर त्यही शब्द आयो, त्यही लेखेँ। त्यो चाहिँ तिनीहरूले सायद मोनिटर गरेको होला, अनि त्यही आधारमा म फोन चाहिँ गरेको रहेछ। पछि फेरि तुरुन्तै उहाँले फोन गर्नुभएको थियो, के हो भन्नुभयो के अरे। अनि मैले पनि यसो यसो हाम्रो छलफल भएको हो, कमसेकम गर्न हुने नहुने के के छ त्यो अनुसार तपाईँहरूले सचेत गराउन सक्नुहुन्छ नि भनेर हामीले अब उताको 4जना इडी, हामी पनि 5-6 जना थियौँ, छलफलमा त्यो उठेको कुरा हो भन्ने कुरो गरेँ के अरे। पछि उहाँले फेरि तुरुन्तै रवि लामिछाने भनेर तल चाहिँ थप्नु भएछ। अनि अब तपाईँ चाहिँ त बोले पनि जे गरे पनि यो सेयरकै मान्छे हो, तपाईँ कृषक हुनुभयो भने पनि त्यो कृषि सम्बन्धी कुरा तपाईँले केही लेख्नुभयो भने पनि यसले सेयरकै बारेमा बोल्छ भन्ठान्छन् पब्लिकले, लगानीकर्ताले, त्यस कारणले अलिकति सम्हालिनु चाहिँ नि उचित हुन्छ भने के अरे मैले अब त्योभन्दा बढी उहाँलाई अब मैले भन्ने कुरो पनि भएन, भन्न सक्ने कुरो पनि भएन। सानो मान्छेले त्यसपछि त्यस्तो होला, अलिअलि मोनिटर चाहिँ गरिरहेको होला, त्यो उनीहरूको ड्युटी हो। अब चाहिँ त उसले प्रहरीले पनि गर्न पाउँछ, ऊ सरकारी वकिलले पनि मोनिटर गर्न पाउँछ। अब सेवनको त झन् अब त्यो त मुख्य निकाय नै भयो, त्यसले गर्दा त्यो चाहिँ अब त्यो एक दुईजनालाई त्यसरी ऊ सोधपुछ भयो भन्न चाहिँ सुनेको, अरू 10-15 जना भन्ने चाहिँ मलाई पनि थाहा भएन नवराज सर।
त्यो उसको चाहिँ अहिले सिआइबीले के गरिरहेछ, यो सिआइबीले सेभेनमाथि नै छानबिन गर्दैथ्यो नि अस्ति, यो रिलायन्सको आइपिओको अनुमति दियो भनेर।
अब त्यो पनि मलाई त्यति धेरै थाहा भएन। अब यो ऊ चाहिँ के अरे अलि मिलेन, आम्दानी के अरे 3 महिनाको आम्दानी 96 पैसा, प्रोजेक्टेड 32 रुपियाँ 89 पैसा, आइपिओ निष्कासन हुँदैछ असारमा, त्यसको आधार चाहिँ नि प्रोजेक्सनमा छ, कमसेकम चैतसम्मको त हिसाब गरेरै ल्याएको भए के बित्थ्यो भनेर हामीले धितोपत्र बोर्डमा पनि भन्यौँ, आइक्यानमा पनि भन्यौँ। अनि पछि आइक्यानले होला सायद त्यो 2 रुपियाँ 8 पैसा मात्रै पहिला ऊ के अरे विवरण पत्र, पछि आह्वान पत्र, विवरण पत्रमा एक थरी थियो, आह्वान पत्र चाहिँ सचिएर चैत मसान्तसम्मको 2 रुपियाँ 8 पैसा आम्दानी भन्ने कुरा आयो। अब यो 3 महिनामा 33 रुपियाँ पुग्ने कि नपुग्ने, अब त्यो चाहिँ अलि त्यति भरपर्दो नभएको भएर अब त्यसलाई उता अदालततिर लगियो। अब ऊ अन्तरिम आदेश आएको छ, अब टुङ्गो लाग्ला।
तपाईँलाई एउटा कुरा भनौँ, त्यो जब त्यो के अरे अरू सबै चाहिँ अहिलेको यो उसमा यो 7.5लाई 5मा ल्याइदियो हुन्थ्यो, 5लाई 3मा ल्याइदियो हुन्थ्यो भनेर सबैजना त्यसको आवाज उठाइरहेको थिए। अनि तपाईँको गुरु त्यो कोइरालो, त्यो कुहिएको कोइरालोले चाहिँ के लेखेको थियो भने सर्ट टर्मलाई बरु 15% 16% गरौँ भनेर उसले स्टाटस हालेको थियो नि।
हो
सेभेनको भर पर्दै मान्छेले मलाई ल हेर्नुहोस् तपाईँहरू एउटा भन्नुहुन्छ यहाँ यस्तो आइसक्यो भनेर मलाई त्यो स्क्रिनसट पठाएको थियो कि प्रभाव त्यति पर्छ क्या, बुझ्नु भएन, प्रभाव त्यति।
हो पर्छ नि त्यो त यसो हो नि। अब यो खोइ के जमाना हो, मैले पनि नबुझेको कुरा चाहिँ के हो भने अब मैले यो गल्ती गरेँ, मलाई नै कारवाही गर भने जस्तो भयो। अब अहिले चाहिँ त म उहाँसँग 2-3 महिना भयो सम्पर्कमा छैन होइन। पहिला त सँगसँगै हिँडेको हो तिलकजीसँग। अब त्यो तपाईँले भनेको हो, उहाँले राख्नु भएको थियो त्यहाँ। पछि के अरे ऊ 10% र 15% फाइनल हुनुपर्छ भन्नुभएको थियो। अब अहिले तपाईँको प्रस्तावित भनेको कति हो, 39% थियो, त्यो पनि त्यो दफा 57 राष्ट्रिय सभाले संशोधन गर्यो के अरे, त्यसको इम्प्याक्ट के भयो त्यो चाहिँ मैले पनि बुझेको छैन। तर त्यही हो, मैले कहिलेकाहीँ यहाँहरूलाई पनि भन्छु नि, यहाँ सबभन्दा धेरै सुध्रिनु पर्ने भनेको लगानीकर्ता हो। कमसेकम अरू माथि पनि समस्या चाहिँ छन्, तर माथि चाहिँ के छ भन्दाखेरि अलिकति नियम कानुनको डर छ, त्यसपछि जागिर जाला कारवाही होला भन्ने अलि डर छ, गडबडी त छ। तर अब भनौँ न सबभन्दा स्वतन्त्र पनि सबभन्दा सुध्रिनु पर्ने पनि लगानीकर्तै जस्तो लाग्छ है मलाई चाहिँ त।
अर्को कुरा मैले अहिलेसम्म भनेको थिएन, म अर्को कुरा त गरिदिन्छु। त्यो एकचोटि त्यो के अरे विराज भक्त श्रेष्ठले भनेको थियो नि त्यो अर्थ समितिमा, याद छ, यो सेयर बजार अनुत्पादक क्षेत्र हो समथिङ त्यस्तै जोडेर एउटा केही भनेको थियो नि होइन।
हजुर।
अनि मैले त्यो के काहीँ एक ठाउँमा कतै भेट भएको थियो र अनि त्यो के हो त्यो कुरा चाहिँ भनेर सोद्धाखेरि अनि तपाईँहरूले हामीलाई धुलो चटाउँछु भनेर खुलेआम भन्दाखेरि हामीले भन्न मिल्दैन र भन्यो कि। मलाई थाहा थिएन है कहाँबाट कसले धुलो चटाउने के भन्यो के भन्यो होइन। अनि म पछि कसले के भन्यो कहाँ कसले धुलो चटाउने भन्यो भनेको पछि त त्यही तिल्केले लेखाएको रहेछ। अब त्यो रवि लामिछानेको चुनावको बेलामा अब 6-7 दिन चितवनमा गएर रवि लामिछानेलाई धुलो चटाइन्छ भनेर फेसबुकमा स्ट्याटस हालेर रहेछ तिलक कोइरालाले। हेर्नुहोस् है, त्यो कहाँको कुरा कहाँ लगेर जोडेर कहाँबाट हानेको हुन्छ ल हेर्नुहोस् त।
हजुर।
त्यही भएर अलिकति पब्लिक फिगर हौ भन्ने, बजारका लागि लड्याउँ भन्ने, बजारका लागि गरे भन्ने, अनि थुतुनो चाहिँ नसम्हाल्ने, अनि मान्छेले एउटाको कारणले गर्दा मान्छेले कहाँबाट कहाँ हान्छ भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ।
हो, मुख्य कुरो के छ भन्नुहुन्छ भने अब यो लगानीकर्ताहरूका सङ्घ संस्थाहरू भनेर 8-10वटा कति 12-14वटै होलान्। अब मेरो विचारमा अद्यावधिक अब एउटा दुईटा छन् कि छैनन् अब त्यो पनि मलाई थाहा छैन। मैले अहिलेसम्म ऊ के अरे खोइ तपाईँ सङ्घ हो भने के अरे सङ्घ चाहिँ हो अप टु डेट छैन, दर्ता सर्ता छैन, आवधिक निर्वाचन भएको छैन भने त्यो त भ्रष्टाचार ऊ लाग्छ नि आरोप भनेर कागज देखाऊ भन्दाखेरि एउटाले चाहिँ अप टु डेट कागज देखायो, त्योदेखि बाहेक अरूको चाहिँ मैले पनि हेरेको छैन। त्यसले गर्दा अहिलेको डर चाहिँ के हो भन्नुहुन्छ भने सङ्घ संस्थाका मान्छेहरू कस्ता छन्, कति बुझेका छन्, उनीहरूले जे पाए त्यही डकुमेन्टमा सिग्नेचर गरे ऊ लगानीकर्ताको तर्फबाट भने त्यसको इम्प्याक्ट के पर्ने, त्यही तपाईँले धुलो चटाउने भने जस्तै अब यसो हो क्या। अब अरू कसैले पोलिटिकल मान्छेले त्यसो भनेको भए त्यही किसिमको फिडब्याक आउँथ्यो त्यताबाट। अब सेयरको मान्छेले यो सेयर मार्केटसँग संलग्न मान्छेले भनेको भएर उसलाई के अरे यो यतातिर आइलाग्यो। त्यसले गर्दा अहिलेको डर चाहिँ मलाई सबभन्दा के लाग्छ भने बनाउलान् भन्दा पनि बिगार्छन् कि झन् भन्ने त्यो चाहिँ डर लाग्छ सर मलाई।
होइन, मैले नि पत्याएको थिएन होइन। अब त अहिले त्यो डिलिट गरेको छैन भने त उनको वालमा गएर हेर्दा अहिले पनि देखिएला, तर लेखाइरहेछ क्या। अब चितवन गएर एक हप्ता 4-5 7 दिन बसेर रवि लामिछानेलाई धुलो चटाउने हो भनेर लेखाइरहेछ क्या। अब के चटाउने, के के लेखा के त्यो लेख्न पनि त्यो कहाँ के हो त्यो कुरो चाहिँ।
त्यो हो। अरू दुई चारवटा अब सबै कुरा त यहाँ भन्न मिल्दैन, बिगारेको दुई चारवटा कुरा अरू अरू पनि छन्। कुनै दिन भनौँला भेटमा यताउता अथवा प्राइभेट कुराकानीमा भनौँला। अब हाम्रो काम के हुन्छ भने अब सकिन्छ भने योभन्दा अलि सुधार गर्ने हो, तर योभन्दा बिगार्नतिर लाग्नुहुन्न भन्ने कुरामा म चाहिँ सचेत छु। ल नवराज सर, म एउटा अर्को मिटिङमा लाग्नुपर्ने भयो है, एकैछिन सरी है।
होइन, आवाज किन नआएको? कि सबैले मौन धारण गरे हो र? Hello hello. होइन, कोही पनि किन नबोल्या हँ? यता क्लब हाउस खोलेर यहाँका सञ्चालकहरू चाहिँ के रे उताको याल दरबारतिर गए जस्तो छ। म पनि उतैतिर लागेँ अब।